दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। गृहमन्त्री रमेश लेखकको राजीनामा दिने आज तयारी यस्तो छ। चैत्र 15 गते को हिंसात्मक प्रदर्शनपछि जेठ 15 गतेको टार्गेट राजवादी र गणतन्त्रवादीहरूको महाभिडन्त। केपी शर्मा ओलीले दिए यस्तो निर्देशन। रवि लामिछानेबारे बुटोल अदालतबाट आयो निकै ठुलो खबर, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेठ 15 गते काठमाडौँको स्थिति तनावग्रस्त हुने संकेत देखिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका बेला प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिवादमा उत्रिन कार्यकर्तालाई निर्देशन दिएपछि जेठ 15 गते तनावको स्थिति आउने संकेत देखिएको हो। राजसंस्था पक्षधरले अनिश्चितकालीन आन्दोलनको सुरु गर्ने दिन जेठ 15 गते काठमाडौँ कब्जा गर्न ओलीले कार्यकर्तालाई निर्देशन दिएपछि परिस्थिति नयाँ तवरले अगाडि बढ्ने देखिएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको एमालेबाट निर्वाचित वडाध्यक्षहरूको भेलालाई हिजो आइतबार ललितपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आन्दोलन गर्ने घोषणा गरेको दिन जेठ 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको हातमा राख्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन आजदेखि तयारी थाल्न उनले निर्देशन दिएका हुन्। राजावादीहरूले काठमाडौँमा गर्ने भनेको आन्दोलन नेकपा एमाले सफल हुन नदिने उनले ठकुवा समेत गरेका छन्। निर्देशनपछि आउला 15 गतेका लागि तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, निर्देशन पनि आउँछ। तपाईहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्दछ। आन्दोलनमा प्रोटोकलका कुरा हुँदैन, सबै एकै हो। अगाडि बढौँ, आन्दोलनमा हामी सबै त्यस अनुसार तयारीमा लागौँ। उनले राजावादीलाई खाओवादीको संज्ञा पनि दिएका छन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाउनेहरू नारायणहिटीमा वीरेन्द्र मारिँदा किन बाँचिरहेका भन्दै ओलीले प्रश्न समेत गरे। राजावादीको नाममा आतंक मचाउनेहरूलाई कुनै स्थान नदिने उनले स्पष्ट पारेका छन्। तथाकथित राजा साझावादी केही पनि होइनन्, यी खाओवादी हुन्। उनले भने प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्या गर्दा यिनीहरू कहाँ गएका थिए, किन मरेनन् त यिनीहरू? सरकार र जनता अलिकति मौन बसेकाले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। एमाले मैदानमा उत्रिएपछि यिनीहरू कता जान्छन् कता जान्छन् भेटिने छैनन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले धार्मिक तथा जनजागरण अभियान चलाइरहेको छ। काठमाडौँको जमल क्षेत्रबाट समितिले शनिबार धार्मिक तथा जनजागरण अभियान आरम्भ गरेको हो। कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरू छन्। अभियानका क्रममा संवैधानिक राजसंस्था र सनातन हिन्दू राज्य सहितको बहुदलीय प्रजातन्त्र कायम गर्ने सहितको जनआन्दोलनको लक्ष्यका बारेमा जनतासँग साक्षात्कार गर्ने संयुक्त जनआन्दोलन समितिले जनाएको छ। जेठ 15 गतेदेखि सुरु हुने जनआन्दोलनमा सहभागिताका लागि आह्वान सहितको धार्मिक तथा जनजागरण घर दैलो अभियान गरिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। यसअघि 15 जेठबाट सुरु हुने आन्दोलनको छेकोमा शनिबार पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी पुगेर पूजाआजा गरेका थिए। पूजाआजामा उनी परिवारका सदस्यसहित गएका थिए। उनको साथमा पूर्व राजा राजेन्द्रकी पत्नी कोमल शाह, छोरा प्रेरणा र नाति रेदेन्द्र पनि रहेका थिए। पारस हिमाली र दुई नाति नातिनीहरू भने थिएनन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिले उपत्यकामा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। समितिले 15 जेठदेखि उपत्यका स्तरीय अनिश्चितकालीन आन्दोलन घोषणा गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आम नागरिकलाई भिजिट भिसामा खाडी मुलुक र युरोप पठाउँदै प्रति व्यक्ति 20,000देखि 40,000सम्म असुल भइरहेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा गत साता छापा हान्यो। छापा हान्नु अघि नै गृह मन्त्रालयले तानिएका अध्यागमन प्रमुख तीर्थराज भट्टराई पक्राउ परे। उनी हाजिरी जमानीमा छुटे पनि अन्य कर्मचारी अख्तियारको नियन्त्रणमा छन्। यो सेटिङमा गृहका कर्मचारी मात्र नभई गृहमन्त्री रमेश लेखकका सचिवालयका कर्मचारी नै संलग्न रहेको खुलिसकेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री नै संलग्न रहेको आशंकासहित अहिले सडकदेखि प्रदेशसभाका सदनसम्म उनको राजीनामा माग हुँदैछ। संघीय सदन अहिले चालु छैन। यसबाहेक सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कतिपय नेताहरू नै लेखकको राजीनामा मागिरहेका छन्। आइतबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूबीच छलफल भएको थियो। गृहमन्त्री लेखक समेत सहभागी बैठक छलफलमा भिजाबारे प्रश्न उठेको थियो। यद्यपि ओलीले निर्णय लिने अधिकार काङ्ग्रेसलाई छाडेका छन्। संसदको चौथो शक्ति रासोपाले गृहमन्त्रीको राजीनामा माग मात्र गरेको छैन, 13 जेठबाट सुरु हुने संसद बैठक अवरुद्ध गर्ने संकेत दिएको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले संसद बैठक सामान्य नहुने चेतावनी दिएको छ। तर यता भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी यस विषयमा चुप लागेको छ। अझ भ्रष्टाचार विरुद्ध भन्दै देश दौडाहामा निस्केका माओवादी अध्यक्ष प्रचण्डले अरू विषयमा खरो भाषण गरिरहे पनि भिजिट भिसा उच्चारण पनि गरेका छैनन्। माओवादीका केही नेताहरूले भिजिट भिसाबारे बोल्ने पनि गृहमन्त्री लेखकबारे टिप्पणी गरेका छैनन्। यति ठूलो घटना सार्वजनिक हुँदा पनि गृहमन्त्री लेखकमाथि माओवादी नेतृत्वको टिप्पणी नगर्नु अर्थात् राजीनामा नमाग्नुले एउटै कारण हो, सत्ताको दाउ। माओवादी एमालेप्रति गरम तर काङ्ग्रेसलाई नचिडाउने नीतिमा छ। एमाले र काङ्ग्रेस गठबन्धनमा बेला बेला खटपट हुने गरेको र जुनसुकै बेला काङ्ग्रेससँग सत्ता साझेदारी गर्नुपर्ने भएकाले माओवादी नरम बनेको हो। गत सातासम्म गभर्नर नियुक्ति पेचिलो बनेको थियो। काङ्ग्रेसले अगाडि सारेका व्यक्तिलाई ओलीले गभर्नर नियुक्ति गरेपछि काङ्ग्रेस र एमाले बीचको सत्ता साझेदारी टुङ्गिन थालेको आकलन गरेको थियो। तर अन्तिम समयमा आएर ओली राजी भएपछि विश्वनाथ पौडेल गभर्नर भइसकेका छन्। तत्कालका लागि सत्ता सङ्कट टुङ्गे पनि जुनसुकै बेला झाँगिने पक्का छ। प्रचण्ड भने देउवालाई भेटेर फोनमा र अरू नेताहरूलाई बुढा नीलकण्ठ पठाएर प्रधानमन्त्रीको अफर गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिजिट भिसा असुली प्रकरणमा चौतर्फी विरोधपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना बढेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा छापा मारी भिजिट भिसाको लाखौंको चलखेलमा गृह मन्त्रालयका अधिकारीहरू र गृहमन्त्रीको सचिवालयका सदस्यहरू समेत संलग्न रहेको पाइएपछि प्रतिपक्षी मात्र होइन, काङ्ग्रेसभित्र पनि गृहमन्त्री लेखकको राजीनामाको माग चर्को रूपमा उठेको छ। काङ्ग्रेस नेता शेखर कोइराला र सुनिल शर्माले समेत गृहमन्त्री लेखकको राजीनामा मागिरहेका छन्। गृहमन्त्री लेखकले भने सार्वजनिक रूपमा जेठ 13 गते संसदमा जवाब दिन आफूले समय लिएको उल्लेख गर्दै आफू यस प्रकरणमा निर्दोष रहेको जिकिर गरेका थिए। गृहमन्त्री लेखकले आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्लाबेग्लै भेटमा भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहेको बताएका थिए। यद्यपि दुवै नेताहरूले अहिले दबाब थेग्न सक्ने अवस्थामा नरहेको जवाब उनलाई दिएको एक उच्च स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सोमबार बिहान पार्टी पदाधिकारी बैठक बोलाएका छन्। सोही बैठकमा गृहमन्त्री लेखकले आफ्नो राजीनामा पेश गर्ने स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तिनकुने क्षेत्रको हिंसात्मक घटनापछि पक्राउ परेका राजवादी नेताहरूले प्रहरीसँगको बयानमा अपजस अरूतिर पन्छाएर आफू जोग्ने प्रयास गरेको पाइएको छ। राजवादी प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद धवल शमशेर जबराले घटनामा एकअर्कालाई दोषारोपण गरेका हुन्। तोडफोड र आगजनीमा संलग्नले पनि नेताहरूको उक्साहटमा आफूहरू परेको बयान प्रहरीलाई दिएका छन्। जनकमान्डर दुर्गा प्रसाईले तिनकुने प्रदर्शनको मुख्य जिम्मेवार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत रहेको बयान प्रहरीलाई दिएका छन्। समितिको सदस्य तथा आन्दोलनको जनकमान्डर भई कार्यविभाजनको काम मात्र आफूले गरेको उनको जिकिर छ। यसको मुख्य सबै काम सबै संगठनलाई मिलाउने, विभिन्न संगठनलाई एक ठाउँमा व्यवस्थित बनाउने काम नवराज सुवेदी, जगमान गुरुङ, अस्मिता भण्डारी, रमा सिंह, कमल थापा, पशुपति शमशेर राणा लगायतका व्यक्तिहरूले गर्ने हुन्, उनले बयानका क्रममा भनेका छन्। दुर्गा प्रसाईले आन्दोलन परिचालन समितिका संयोजक जबराको मातहत रहेर जनआन्दोलन परिचालन गर्ने सहयोगी भूमिकामा मात्र आफू रहेको बयान दिएका छन्। मेरो भूमिका आन्दोलनलाई अगाडि बढाउने हो, अरू मिलाउने भूमिका धवल शमशेर जबराको हो। नेताका घरमा आगो लगाउनुपर्छ भनेर अभिव्यक्ति दिने व्यक्ति राप्रपाकै रहेको दुर्गा प्रसाईको बयान छ। संयुक्त जनआन्दोलन समिति समेतले आयोजना गरेको तिनकुनेको कार्यक्रममा कार्यक्रम सञ्चालन हुनुपूर्व नेताको घर दैलोमा आगो लगाउने हो, अब हामी यहाँ देउसी भैलो खेल्न आएको होइन भनी स्टेजमा दिएको मन्तव्य सहितको मिसिल संलग्न भिडियो क्लिप देख्न पाएँ। यस्तो मन्तव्य दिने व्यक्ति राप्रपाका हुन्, उनले भनेका छन्। जनकमान्डर दुर्गा प्रसाईले प्रदर्शनमा प्रहरीमाथि ढुङ्गा प्रहार भएपछि बल प्रयोग गरिएको बयान प्रहरीलाई दिएका छन्। कार्यक्रम सुरु गर्न नपाई जनआन्दोलन परिचालन संयोजक जबरा, सोही संगठनका सदस्य सचिव रविन्द्र मिश्र र राप्रपाका कार्यकर्ता तथा सन्तोष राजवादीको टिमले कार्यक्रम स्थलभन्दा 300 मिटर टाढा रहेका प्रहरीमाथि ढुङ्गा हानेको आरोप उनले बयानमा लगाएका छन्। ढुङ्गा प्रहार गरिएका कारण प्रहरीले घरका छत तथा भुइँबाट अश्रु ग्यास र गोली प्रहार गरी घोषणा सभामा भेला भएका सर्वसाधारण मानिस बसेको ठाउँमा रणभूमि बनाइदिएको दुर्गा प्रसाईको बयान छ।